राष्ट्रिय स्तरका चर्चित युवा नेताहरू प्रतिस्पर्धाको मैदानमा उत्रिएका कांग्रेस, एमाले लगायतका नारा निकै चर्को रहेका छन्। स्मार्ट सिटी बनाउने घोषणा त सामान्य नै हो। आकाशे पुल, मेट्रो रेल, सुरुङ मार्ग सम्मका घोषणा गर्ने उम्मेद्वारको प्रतिस्पर्धा नै चलेको छ। तर चावहिल, भत्केको पुल, कालोपुल जस्ता क्षेत्रमा सडकको दूरावस्थाले विकासलाई गिज्याइरहेका छन्। खानेपानीको समस्या त आजको होइन। काठमाडौं क्षेत्र नम्बर ४ मात्र होइन, काठमाडौं नै खानेपानीको समस्याबाट ग्रसित छ।
प्रत्येक वडाहरूमा स्वास्थ्य, वृद्ध, महिला, बालबच्चाहरूको लागि स्वास्थ्यको व्यवस्था सही रूपमा हुनुपर्यो, खानेपानीको सही हुनुपर्यो। खानेपानीको लथालिङ्ग अवस्था छ। मेलम्चीले गर्दा यो आउँछ भनेर यो यत्रो 40औँ वर्ष हुन थालिसक्यो। त्यसलाई पनि व्यवस्थित गरेर प्रत्येक घरमा न्यूनतम 2 घन्टा भयो भने पानीको व्यवस्था हुनुपर्यो, ढलको सुविधा हुनुपर्यो। यस्ता यस्ता योजना ल्याएर सहर सहर सफाइ अभियानलाई पनि जोड दिनुपर्यो।
63,215 मतदाता रहेको यस निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसबाट गगन थापा, वाम गठबन्धनका तर्फबाट एमालेका राजन भट्टराई र अन्य दलका तर्फबाट पनि उम्मेद्वार रहेका छन्। यहाँका मतदाता आफूहरूलाई ठूला ठूला सपना नबाँड्न आग्रह गर्छन्। यदि सक्ने भए आधारभूत आवश्यकता पूरा गरे मात्र पनि हुने उनीहरूको भनाइ छ।
के आश गरेको छौँ भने अब चाहिँ यो बाटोघाटो, अब यस्तै चाहिँ अब के अब ढलहरूको समस्या समाधान होला कि भन्ने चाहिँ एउटा आश छ। अब हेर्नु न, अब काम हुन्छ, यो काम एकदम रेगुलर कामै हुँदैन यहाँ, काम अलिकति गऱ्यो छोडिदिने। अब यहाँ हेर्नु त, अब यो तार काटेछ, यो तार उ गर्नलाई नि हेर्नु त लट्ठालिङ्गी छ। कमसेकम यो चाहिँ के गरेर चाहिँ नि होइन खोलाएर सफा गर्नुपर्ने ठाउँमा त्यसै छोडेर जाने क्या, कामै अहिलेसम्म राम्रो गरेकै छैन। अब पछि चाहिँ यो राम्रो होला कि भन्ने चाहिँ आश छ होइन। अब यो पछि पनि राम्रो भएन भने 5 वर्षपछि देखा जाएगा। अनि चाहिँ।
विगत लामो समयदेखि सडक र ढलको समस्या झेल्दै आएका मतदाताको पहिलो कार्य ढलको व्यवस्थापन, सडकको पिच, तारको व्यवस्थापन यहाँको प्रमुख समस्या हो। राष्ट्रिय रूपमा नै चर्चाको विषय बनेको यस क्षेत्रमा प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारले आफूले जित्ने विभिन्न आधार दाबी गरेका छन्। तर आम मतदाता भने सामान्य विकाससम्म पूरा गर्न नसक्ने दलहरूप्रति रुष्ट रहेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ अङ्गराज नेउपानेको रिपोर्ट।